ल्याउने क्रममा यसरी भित्रिन्छ है, तपाईँहरूलाई देखाइरहेको छु। यो वाह दामी है, मैले यस्तो यस्तो भ्यूहरू यो देखाइरहेको छु यहाँहरूलाई, यहाँले हेरिराख्नु भएको छ। बाबु हुनुहुन्छ अनि यतातिर नानु हुनुहुन्छ। स्कुल गएन हौ?
स्कुल बिदा।
स्कुल बिदा हो। कतिमा पढ्छौ र?
चारमा।
चारमा पढ्छ हो। अनि यतातिर यति राम्रो मूलको पानी, साह्रै राम्रो मूलको पानी, हेर यता नानी। हे मेरो माया कति छ कति भरौँ भने नमुरी तिल जाति। नमस्कार, मेरो नाम ध्रुब पुन। आज पनि यहाँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। आजको नयाँ भ्लगमा यहाँहरूलाई मैले लाँदैछु टक्कै लाएर यहाँबाट नयाँ बस पार्क गइन्छ। नयाँ बस पार्कबाट ट्याक्कै बिजी मलको साइड हुँदै गङ्गबु गइन्छ। गङ्गबुबाट ट्याक्क लाएर सामाकोशी गइन्छ। सामाकोशीबाट ट्याक्कै लाएर तपाईँको उकालो लागिन्छ। उकालो लागिसकेपछि विभिन्न त्यहाँका ठाउँहरू पार गर्दै, खरीबोटोहरू पार गर्दै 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 टक्क माथि चाहिँ ग्रान्डी हस्पिटलको नजिक पुगिन्छ। ग्रान्डी हस्पिटलको नजिक पुगिसकेपछि टोखा आउँछ। टोखा आइसकेपछि टोखाको बजार आउँछ। बजार आइसकेपछि हामी आज चण्डेश्वरीको यातायात गर्दैछौँ है। चण्डेश्वरीसम्मको यात्रा गर्दैछौँ। चण्डेश्वरीसम्मको हामी यात्रामा यहाँहरूलाई स्वागत छ। भिडियो स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस्, बब्बाल छ, आगो छ, झक्कास छ। यहाँहरूलाई मैले देखाइरहेको छु। हेर्नुहोस् धान सुकाएको, हेर्नुहोस् धान बाटोमा। आहा। सबैलाई स्वागत छ। म चण्डेश्वरीको प्रवेशद्वारबाट अगाडि बढिसकेको छु है। यहाँको विभिन्न धाराहरू म यहाँहरूलाई देखाउने छु। कलकल बग्ने चिसो पानीको धाराहरू आइरहेका छन्। तपाईँलाई चिसो यो खानेपानी रहेको छ, मूलको पानी। हेर्नुहोस् त कति राम्रो मूलको पानी, साह्रै राम्रो मूलको पानी। हेर यता नानी। म चन्डेस्वरी मन्दिरमा आएको छु। यहाँ के के छ, वरिपरिका दृश्यहरू के के छन्, यहाँ के के रहेको छ, मठ मन्दिरहरू, रुख बिरुवाहरू, यहाँको के के छ सबै चिज म यहाँहरूलाई देखाइरहेको छु। यहाँहरूले हेरिराख्नु भएको छ। यो दृश्यसँगै यहाँहरूले आफ्नो मन लोभ्याइराख्नु भएको छ। यहाँहरूलाई म देखाइरहेको छु है। यहाँहरूले हेरिराख्नु भएको छ। फेरि अब अन्य दृश्यहरू अझ भित्र के के छ, के के कुराहरू छ म यहाँलाई देखाइरहेको छु। हेर्दै गर्नुहोस् है त। कस्तो लागिरहेछ गाइज यहाँहरू सबैलाई मैले देखाइरहेको छु। म चन्डेश्वरी यो मन्दिरको माथि आएको छु, चन्डेश्वरी मन्दिरमा आएको छु। यहाँहरूलाई है डाँडा काँडा हरियाली, फुलहरू फुलेका त्रिशूलहरू, त्यस्तै गरी मठ मन्दिरहरू देखाइरहेको छु। यहाँलाई कस्तो लागिरहेछ है त? एकदम यहाँबाट सबै मूलको तल चाहिँ मूलको पानीहरू छ, तल जाने होइन, खानेपानीका मूलहरू रहेका छन् है। यहाँ चण्डेश्वरीको चिसो पानी, कता छेउ नानी, यता हेर हाम्रो जिन्दगानी, होइन त गाइज? रमाइलो लागिरहेछ नि सबैलाई। हेर्नुहोस् गाइज, मलाई पनि एकदम बब्बाल आगो पुरै रमाइलो लागिरहेछ, झक्कास लागिरहेछ। यहाँहरूलाई कस्तो लागिरहेछ एकदम है। म यहाँको दृश्य हजुरहरूलाई देखाइरहेको छु है त गाइज। हेर्नुहोस् त गाइज, म एकदम बाटो अलि अप्ठ्यारो छ, सिँढी छ, म अगाडि बढिरहेको छु। यहाँहरूलाई म मन्दिरहरू, यहाँको एकदम सौन्दर्य दृश्यहरू एकदम देखाइरहेको छु यहाँहरूलाई है त। हेरिराख्नु भएको छ यो दृश्य। म मन्दिरभित्र प्रवेश गरिसकेको छु। यतातिर म यहाँलाई देखाइरहेको छु, पछाडि पनि मूल मन्दिर असाध्यै राम्रो मन्दिर रहेको छ। यतातिर अर्को मन्दिर रहेको छ है, म यहाँलाई देखाइरहेको छु। अनि यतातिर तपाईँहरूले व्रत बसेर पूजा गर्नको लागि बत्तीहरू रहेका छन् यतातिर है। घन्टी मैले बजाएँ। अनि यतातिर पनि असाध्यै होइन देवी देवताहरूको मूर्तिहरू रहेका छन्। यतातिर प्रतीक्षालय, यता चाहिँ प्रतीक्षालय है, बस्नुको लागि प्रतीक्षालय रहेको छ। मैले यहाँलाई देखाइरहेको छु। त्यसै गरी म अलि अझ अगाडि बढ्छु। यहाँहरूलाई म चण्डेश्वरीको यो मन्दिरमा आइपुगेको छु। यहाँहरूलाई मैले देखाइरहेको छु दृश्य, यहाँहरूले हेरिराख्नु भएको छ है। यहाँको मूल मन्दिर चाहिँ यता हाम्रो है यता रहेको छ। हजुर, यहाँहरूलाई मैले विभिन्न दृश्यहरू देखाइरहेको छु। म चन्डेश्वरी मन्दिरमा छु है। यहाँहरूलाई भित्रको मन्दिरदेखि लिएर विभिन्न यहाँको चाहिँ मठ मन्दिरहरू त्यसै गरी सबै देखाइसकेपछि जङ्गलहरू, तपाईँको वरिपरि असाध्यै राम्रा सल्लाहका रुखहरू छन्। चिसो हावा, चिसो पानी कति राम्रो छ, एकदम घुमाउँ घुमाउँ लाग्ने। तपाईँलाई एकछिन मनदेखि भन्नुपर्दा तपाईँहरूलाई चाहिँ फ्रेस हुन्छ, फ्रेस हुन्छ है तपाईँलाई एकदम। यतातिर मन्दिरको बज्दैछ घन्टी, यतातिर मन्दिरको बज्दैछ घन्टी, आउनुहोस् है भतिज भतिजा अङ्कल अन्टी घुम्न भने क्या है त। यहाँहरूलाई मैले देखाइरहेको छु। ब्याकग्राउन्डमा हेर्नु त साह्रै राम्रो छ होइन। यहाँ स्पेसल अझ यता पनि रहेको छ ढुङ्गै ढुङ्गाले बनेको। अनि यता अगाडि बढ्छु म तपाईँहरूलाई। यताबाट चाहिँ त राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। यो जङ्गलबाट चाहिँ राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। यो माथिको तपाईँहरूलाई देखाइरहेको छु नि, यो जङ्गल राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। त्यसै गरी अगाडि मैले देखाइरहेको छु हाम्रो ठुलो मूर्ति रहेको छ कालीको है। यो चाहिँ विशेष गरी अब कालीको भनिसकेपछि दसैँमा अझ ठुलो पूजा हुन्छ होला जस्तो लाग्छ। अन्त मैले देखाइरहेको छु यहाँहरूलाई है, हेरिराख्नु भएको छ। यतातिर सानो बाबु हुनुहुन्छ, अनि यतातिर नानु हुनुहुन्छ। स्कुल गएन हौ?
आइसको बिदा।
स्कुल बिदा हो। कतिमा पढ्छौ र?
चारमा।
चारमा पढ्छ हो। अनि यतातिर साह्रै राम्रो ठाउँ छ है, चिसो पानी, चिसो हावा। अनि त्यसै गरी अनि माथितिर राष्ट्रिय निकुञ्जले छोएको यहाँ मन्दिर, तल फेदमा छेउमा यता स्कुल पनि रहेको छ, स्कुल पनि छ है। यहाँलाई मैले देखाइरहेको छु चन्डेश्वरी मन्दिरको यो चन्डेश्वरी अवस्थित असाध्यै राम्रो ठाउँ है। यहाँहरूलाई विभिन्न तपाईँहरूले चाहिँ पूजाआजा पूजापाठहरू घुम्नलाई, बस्नलाई, हावा खानलाई होइन, चिसो पानी खानलाई। अनि यतातिर माता सती देवीको मूर्ति रहेको छ, सती देवीको है, यहाँलाई देखाइरहेको छु। अनि उतातिर अब म अझ अगाडि बढ्छु है त, यहाँलाई देखाइरहेको छु। यतातिर चिसो पानी आइरहेको छ, यतातिर रुखहरू असाध्यै राम्रो। यहाँ छेउमा स्कुल पनि छ है। यो मूर्तिको यहाँ चाहिँ काट्ने छ, यो बनाउनै बाँकी होला। अनि त्यसै गरी यहाँ चाहिँ स्पेसल त अझ विशेष गरी है त गाइज, विशेष गरी यहाँ चाहिँ अब पिकनिकहरू अनि एउटा चाहिँ बिहान बिहान पूजापाठहरू, त्यसै गरी साह्रै राम्रो ठाउँ, भ्यू साह्रै राम्रो है। त्यसै गरी अझ पिकनिक स्पोट अनि सुटिङ पनि, विभिन्न सुटिङहरू, लोकदोहोरी, आधुनिक गीतहरू होइन, फिल्मका गीतहरू पनि सुटिङ हुने स्पोट रहेछ है। दामी रहेछ, झक्कास आगो छ, दामी है। म त यहाँ घुमिरहेको छु, एकदम मनै यस्तो बबाल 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 मलाई एकदम फिल भइरह है, दामी लागिरहेछ। यहाँलाई मैले देखाइरहेको छु।
यहाँहरूलाई देखाइरहेको दृश्य चन्डेश्वरी मन्दिर वरिपरि रहेको लोभलाग्दो दृश्यले पक्कै पनि मन छोएको छ होला। मेरो त भित्रैदेखि कटक्कै मन छोएको छ, असाध्यै राम्रो लागेको छ। अब यतिन्जेल यहाँहरूले यो भिडियो हेर्नुभयो। अब भने हामी सुन्दर नगरी असाध्यै राम्रो टोखा सहर र त्यहाँको सांस्कृतिक तथा धार्मिक पौराणिक दृश्यहरू देखाउनको लागि हामी अगाडि बढ्दैछौँ। यो भिडियो हेर्दै गर्नुहोस् है त।
फाइनली रूपमा गाइज सबैलाई है, म चण्डेश्वरीको यहाँलाई दृश्यहरू भ्यूहरू देखाएर म अहिले टोखा यो बजार मेन बजारमा आइसकेको छु। यहाँलाई म यहाँ के के छ, यहाँ दृश्यहरू के के छन् टोखामा, यहाँ तपाईँको काठमाडौँमा त होइन खानेपानीको ठुलो योजना पनि छ यहाँ तल होइन। त्यसै गरी यतातिर मैले देखाइरहेको छु है। यतातिर तपाईँको अघि देख्न सक्नुहुन्छ, यतातिर खानेपानीको योजना उतातिर रहेको छ भने यतातिर चन्डेश्वरी जाने बाटो, यता चाहिँ तपाईँको गङ्गोपुतिर जाने बाटो है त। यहाँलाई मैले मन्दिरहरू देखाइरहेको छु। म टोखामा प्रवेश गरेको छु है, टोखा मेन बजारमा प्रवेश गरेको छु। यहाँलाई मैले मन्दिर देखाइरहेको छु, यहाँले हेर्न सक्नुहुन्छ। टोखामा पनि असाध्यै राम्रो ठाउँ है यो चाहिँ। तपाईँको यहाँ संस्कृति भरिएको आफ्नो कल्चरलाई असाध्यै माया गर्ने ठाउँ टोखा है। टोखा दामी। यहाँ विशेष त नेवार समुदाय बस्नुहुन्छ होला जस्तो लाग्यो यहाँ बढी चाहिँ, किनभने मठ मन्दिरहरू प्राय यहाँ चाहिँ पुराना घरहरू होइन, त्यस्तै चाहिँ बाटोहरू ढुङ्गै ढुङ्गाले चाहिँ बनाएको साह्रै राम्रो छ है। यहाँहरूलाई म टोखाको दृश्य देखाइरहेको छु। टोखा मेन बजारको तपाईँको असाध्यै राम्रो ठाउँ छ। यहाँ चाहिँ तपाईँको पोखरीहरू देख्न सक्नुहुन्छ, मठ मन्दिरहरू, आफ्नो कल्चर भरिएको विभिन्न एउटा चाहिँ परम्परादेखि जोगाइराखेको चिजहरू छन् है, मठ मन्दिरहरू छन्, साह्रै राम्रो। अझ त्यसलाई चाहिँ भत्काउने भन्दा पनि त्यसलाई चाहिँ अझ संरक्षण गरेर अझ राम्रो बनाउने प्रयासहरू गरिरहेको छ, साह्रै राम्रो लाग्यो। म चाहिँ अझ अगाडि देखाउँछु यहाँहरूलाई है। यहाँ पार्क पनि रहेको छ, साह्रै राम्रो है। यहाँ चाहिँ समुदाय सबै मिलेर चाहिँ विशेष गरी जोगाउनु भएको जस्तो लाग्छ है मलाई। यहाँ चाहिँ साह्रै राम्रो ठाउँ छ, साह्रै राम्रो लाग्यो मलाई चाहिँ व्यक्तिगत रूपमा। यहाँलाई पनि मन परिरहेको छ होला यो दृश्य। म अझ अगाडि बढ्छु है त। मेरो पछाडि चाहिँ हजुरहरूले शालिग देखिराख्नु भएको छ। यो शालिग चाहिँ तपाईँको यहाँ लेखिएको छ, जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंह। पछाडि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको शालिग यहाँले हेर्न सक्नुहुन्छ। म अझ अगाडि बढिरहेको छु। यता तपाईँको पोखरी पनि छ, पोखरीमा माछा पालन गरिएको छ होइन। त्यस्तै तपाईँले चाहिँ खेल्नको लागि केही पनि राखेको छ। तर यो दामी छ है, दामी। टोखाको बिचमा साह्रै राम्रो टोखा है। यो टोखाको बिच सहरमा होइन, यो टोखाको मेन बजार नै यही हो। तर राम्रो। यताबाट माथितिर गयो भने तपाईँको चन्डेश्वरी, यतातिर गयो भने फेरि हाम्रो तपाईँको नुवाकोटतिर जाने बाटोहरू धेरै फैलिएका छन् बाटोहरू। म यहाँलाई देखाइरहेको छु है। यहाँलाई मैले देखाइरहेको छु टोखा तलेजु है, उहाँहरूको भाषामा नेवा गुती टोखामा चाहिँ छु म। यहाँहरूलाई मैले पछाडिको मन्दिरहरू देखाइरहेको छु, हेरिराख्नु भएको छ। असाध्यै तपाईँको यतातिर हेर्नुहोस्, अब धानलाई चाहिँ घरमा भित्र्याउने क्रममा यसरी भित्र्याइन्छ है, तपाईँलाई देखाइरहेको छु यो। वाह दामी है। मैले यस्तो यस्तो भ्यूहरू यो देखाइरहेको छु यहाँहरूलाई, यहाँले हेरिराख्नु भएको छ होइन। दामी असाध्यै राम्रो बनाइएको छ यो इँटै इँटाले यसरी सजाइएको छ। तलेजु मन्दिर है टोखा, साह्रै राम्रो छ। यसरी चाहिँ गराइएको छ है। अगाडिबाट हेर्दा यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ, यति राम्रो छ, यस्तो दामी। तर थोरै त माथितिर झारहरू पलाइरहेको रहेछ क्या, खास त्यसलाई झारहरूलाई चाहिँ यसो व्यवस्थापन। छेउमा पिपलको रुख, छेउमा पिपलको रुख, अनि यतातिर तलेजु मन्दिर रहेको छ है। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है त। मैले यहाँहरूलाई चण्डेश्वरीको भिडियोहरू प्रस्तुत गरेँ। चण्डेश्वरीमा चन्डेश्वरी मन्दिर वरपर रहेको त्यहाँको दृश्यको यहाँहरूलाई भिडियो प्रस्तुत गरेँ, यहाँहरूले हेर्नुभयो। र त्यस्तै गरी टोखा नगरपालिका, टोखा स्थित टोखाको समुदायको, टोखाको के कस्तो छ त्यहाँ टोखाहरूको सबै यहाँहरूले भिडियो प्रस्तुत गरे। अहिले मेरो छेउमा पछाडि तपाईँहरूले मन्दिर देख्नुहुन्छ। तपाईँले यही नजिकै टोखा वडा नम्बर 3 को अफिस पनि देखिराख्नु भएको छ। यतिन्जेल यहाँहरूले मेरो भिडियोलाई हेरिदिनु भयो, मेरो भ्लगलाई माया गरिदिनु भयो। यस्तै मायाको अपेक्षाको साथ आउँदा दिनहरूमा फेरि यस्तै यस्तै भ्लगहरू, रमाइला ट्राभलका, त्यसै गरी यात्राका, त्यस्तै गरी विभिन्न ठाउँहरूमा घुमेका भिडियोहरू ल्याउने छु। आगो झक्कास माया गरिदिइराख्नुहोस्, माया नमार्नुहोस् भन्दै आजको भिडियोबाट म ध्रुव पनि बिदा हुन चाहन्छु। नमस्ते, जोरले, सिमीपाउ, चोदो सबै नमस्कार।